हाइपर कम्युनिटी डाउ भर्चुअल सम्बन्धी नयाँ अपडेट भिडियो लिएर उपस्थित भएको छु, जहाँनिर तपाईहरुलाई चाहिँ डाउ भर्चुअल भन्ने प्लेटफर्ममा चाहिँ अहिले नयाँ अपडेट नयाँ अनाउन्समेन्ट आएको कारणले गर्दाखेरि तपाईहरुलाई जानकारी दिउँ न भनेर मैले यो भिडियो तयार पारेको छु। साथीहरु, तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको रातो सब्स्क्राइब बटनमा प्रेस गर्नुहोला र सँगै बेल आइकनमा प्रेस गरेर मेरो च्यानलमा जोडिनुहोला। किन भन्दाखेरि तपाईहरुलाई मैले भनेको थिएँ नि साथीहरु, कुनै पनि डाउ भर्चुअल प्लेटफर्म होस् या हाइपर कम्युनिटी प्लेटफर्ममा होस् या हाइपर भर्चमा होस्, कुनै पनि अपडेट आयो भने, कुनै पनि सानो अपडेट होस् या ठुलो अपडेट होस्, कुनै पनि जानकारी आयो भने तपाईलाई मैले के अरे इन्फर्म गर्नेछु। इन्फर्म गर्नको लागि तपाईलाई भिडियो बनाएर हालिदिन्छु भनेको थियो। यदि तपाईहरु मेरो च्यानलमा जोडिनु भएको छ भने मैले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन आउँछ, तपाईले पनि जानकारी पाउन सक्नुहुन्छ। त्यसैले मेरो च्यानलमा जोडिन नभुल्नुहोला भन्दै आज तपाईलाई के अरे जुन डाउ भर्चुअल भन्ने प्लेटफर्ममा आएको जुन के नोटिस के छ त भन्दा अकाउन्ट माइग्रेसन सम्बन्धी चाहिँ एउटा नोटिस आएको छ साथीहरु। जुन अकाउन्ट माइग्रेसनमा चाहिँ तपाईहरुले चाहिँ यो के छ त भन्दाखेरि जति पनि तपाईहरुको हाइपर कम्युनिटीको एसेटहरू छ त्यो एसेट चाहिँ तपाईको डाउ भर्चुअल भन्ने प्लेटफर्ममा चाहिँ माइग्रेसन हुँदैछ हैन। माइग्रेसन गर्नु भनेर यति जुन अप्रिल 27 सम्म चाहिँ माइग्रेसन हुनुपर्छ भनेर चाहिँ तपाईहरुलाई भनेको साथीहरु। अब तपाईहरुलाई जुन सुरुमा अब तपाईहरुले के गर्नुहोस् भन्दाखेरि डाउ भर्चुअल लगइन गर्नुहोला। डाउ भर्चुअल लगइन गर्दाखेरि तपाईहरुले के देख्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर जुन तल सबैभन्दा तल हाइपर कम्युनिटी वान क्लिक लगइन भन्ने छ। हाइपर कम्युनिटी वान क्लिक लगइनमा चाहिँ तपाईले गएर हेर्नुभयो भने अब यो फेस चाहिँ तपाईको चेन्ज हुँदैछ, यानि कि ट्रान्सलेट हुँदैछ। त्यो भएर हाइपर कम्युनिटीको जति पनि एसेट छ त्यो एसेट चाहिँ तपाईले डाउ भर्चुअल भन्ने प्लेटफर्ममा गर्नुहोला भनेर भनेको छ। यसरी तपाईले डाउ भर्चुअल भन्ने प्लेटफर्ममा तपाईले खोल्नु बित्तिकै हैन, तपाईले ओपन गर्ने बित्तिकै यो चाहिँ अगाडि चाहिँ एउटा यस्तो खालको इन्टरफेस ओपन हुन्छ कि साथीहरु। हेर्नु, अकाउन्ट माइग्रेसन नोटिस भनेको छ। यो अकाउन्ट माइग्रेसन नोटिसमा यिनीहरूले के भन्नु खोजेको छ भन्दाखेरि अब हाइपर कम्युनिटी जुन वान क्लिक लगइन चाहिँ हैन आउट अन अप्रिल 27 मा चाहिँ आउट हुँदैछ हैन। यहाँनिर तपाईले पनि पढ्न सक्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईको जति पनि एसेटहरू छ त्यो एसेटहरू चाहिँ के अरे जुन हाइपर कम्युनिटीको एसेटहरू छ त्यो चाहिँ डाउ भर्चुअलमा चाहिँ के अरे माइग्रेसन प्रोसेस गर्नुहोला। यदि त समयभित्र तपाईले के अरे जुन यिनीहरू 27 भित्र चाहिँ तपाईले अकाउन्ट माइग्रेसन गर्नु भएन, तपाईले त्यहाँको एसेट गर्नु भएन भने चाहिँ तपाईको एसेटहरू चाहिँ लस हुनेछ, यानि कि हराउनेछ हैन। त्यसमा चाहिँ के अरे हुनेछ भनेर चाहिँ यिनीहरूले चाहिँ यो खालको एउटा इन्टरफेस जुन एउटा यो नोटिस निकालेको छ। त्यही भएको कारणले गर्दाखेरि हुन त अब के अरे के हुन्छ कसो हुन्छ त्यो त मलाई पनि थाहा छैन साथीहरू। जुन आएको एउटा नोटिसमा चाहिँ तपाईहरुलाई पनि जानकारी गरौँ भनेर मात्रै हो हैन। यसमा यो नोटिस यस्तो खालको नोटिस आएको छ। अब तपाईले अकाउन्ट माइग्रेसन गर्ने भए चाहिँ अकाउन्ट माइग्रेसनमा थिच्नुभयो भने यहाँनिर तपाईको माथि तपाईको आफ्नो मेल हुन्छ हैन, तपाईको के अरे इमेल हुन्छ, यहाँनिर त्यसमा युजर नेम हुन्छ। तपाईले आफ्नो पासवर्ड हानेर चाहिँ तपाईले गर्नुभयो भने हैन, तपाईले यदि गर्ने हो भने तपाईले पासवर्ड हान्नुहोस्, कन्फर्म पासवर्ड हान्नुहोस्। इमेल भेरिफिकेसन कोडमा तपाईँ सेन्ड गरिसकेपछि तपाईको कोड आउँछ साथीहरू। त्यो कोड चाहिँ तपाईले यहाँनिर हान्नुभएपछि तपाईको अकाउन्ट चाहिँ अब यहाँनिर माइग्रेसन हुन्छ है। मतलब हाइपर कम्युनिटीको अकाउन्ट चाहिँ तपाईले अब पुरै फुल अथोरिटी चाहिँ डाउ भर्चुअल भन्ने प्लेटफर्ममा चाहिँ त्यो फुल अथोरिटी हुनको लागि चाहिँ यिनीहरूले यस्तो कुरा गरेको छ साथीहरू। अब तपाईहरूले गर्ने नगर्ने, अब के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ तपाईहरूको ठाउँमा छ। मतलब मैले के अरे तपाईहरूलाई मैले के अरे माइग्रेसन गर्नुपर्छ भनेर भन्नु खोजेको होइन, मैले के अरे यो प्लेटफर्मको बारेमा कुनै त्यस्तो उ गर्नु खोजेको होइन कि तपाईहरूले चाहिँ यस्तो कुरा आएको छ हैन, यस्तो नोटिस आएको छ, यो नोटिसमा तपाईहरूले के गर्नुहुन्छ भनेर हो साथीहरू। अब तपाईहरूलाई थाहा नै छ कि अब योभन्दा अगाडि हाइपर भर्जको त पुरै टोटल्ली वेबसाइट नै क्लोज भइसकेको छ। हाइपर भर्जको वेबसाइट तपाईले खोल्न खोज्नुभयो भने हाइपर भर्जको चाहिँ तपाईको लगइन हुँदैन साथीहरू। अब तपाईले जति पनि हाइपर कम्युनिटीबाट चाहिँ तपाईले लगइन गर्नुहुन्थ्यो हैन, डाउ भर्चुअल भन्ने प्लेटफर्म त खोलिँदैन, तपाईले यसरी हाइपर कम्युनिटीको उ गर्नको लागि हाइपर कम्युनिटी गएर तपाईले लगइन गर्ने हो साथीहरू। अब तपाईले लगइन गर्नको लागि अब तपाईले यसरी चाहिँ हाइपर कम्युनिटीको यहाँनिर जुन यहाँनिर छ हैन, यहाँनिर तपाईले आफ्नो युजर नेम र पासवर्ड हानेर तपाईले लगइन गर्ने हो। यसरी लगइन गरिसकेपछि अब यहाँबाट चाहिँ के छ त भन्दाखेरि यहाँको जति पनि हाइपर कम्युनिटी भएको जति पनि एसेट छ त्यो एसेट चाहिँ माइग्रेसन गर्ने हो भनेर भनेको छ साथीहरू। हुन त अब यस माइग्रेसन भइसकेपछि के हुन्छ कसो हुन्छ फ्युचरको लागि हैन, इन फ्युचरमा के हुन्छ त्यो त थाहा छैन, केही पनि बताएको छैन उनीहरूले। अब यति नोटिस आएको छ साथीहरू। त्यही भएर तपाईहरूलाई मैले के अरे यो नोटिस पनि तपाईको लागि भोलि गएर अब भनौँ न तपाईले हाइपर कम्युनिटीको डाउ भर्चुअल भन्ने प्लेटफर्ममा त एक्सेस भइसकेको छँदैछ हैन, एक्सेस दिनु भइसकेको छँदैछ। अब फुल एक्सेस दिनको लागि चाहिँ अब तपाईले के अरे माइग्रेसन गर्नुपर्ने हुन्छ। माइग्रेसन गर्ने या नगर्ने भन्ने कुरो तपाईँको कुरा हो। अब भोलि के अरे फेरि माइग्रेसन नगर्दाखेरि तपाईँ हाइपर कम्युनिटीको एसेटहरू सबै लस होला हैन। तपाईँले के अरे यो पहिले जानकारी पाएको भएदेखि मैले नि यस्तो हुन्थ्यो कि भन्ने कुरो। भविष्यमा अब केही कुराहरू राम्रो हुनसक्छ या केही हुनसक्छ, राम्रो हुनसक्छ या नराम्रो हुनसक्छ, बन्द पनि हुनसक्छ। तपाईँको केही कुराले गर्दाखेरि विजडम दिनेछ कि भन्ने कुरा हो। त्यही कारणले गर्दाखेरि तपाईँलाई एउटा मैले के अरे एउटा इन्फर्मको लागि, तपाईँलाई एउटा जानकारीको लागि मात्रै मैले यो भिडियो तयार पारेको साथीहरू। तपाईँहरू अझै पनि मेरो च्यानलमा जोडिनु भएको छैन भने यस्तै यस्तै जुन अपडेटहरूको लागि हैन, हाइपर भर्ज, हाइपर कम्युनिटी, डाउ भर्चुअल सम्बन्धी अपडेट त तपाईँलाई दिने नै छु साथीहरू। त्यति मात्रै नभइकन तपाईँहरूलाई मेरो च्यानलमा अरू अन्य एक्स्ट्रा भिडियोहरू पनि पाउनुहुन्छ, एक्स्ट्रा नलेजहरू पनि पाउने भिडियोहरू छ, जहाँनिर अनलाइन अर्निङदेखि लिएर हैन तपाईँले अब के अरे जुन।
के हो, क्रिप्टो करेन्सीमा कसरी ट्रेडिङ गर्न सकिन्छ होइन, तपाईँले जस्तै नेपाल सेयर मार्केटमा कसरी ट्रेडिङ गर्न सकिन्छ, तपाईँले अनलाइन अर्निङहरू कसरी गर्न सकिन्छ, तपाईँ युट्युब च्यानलहरूबाट कसरी अर्निङ गर्न सकिन्छ, फेसबुकहरूबाट कसरी अर्निङ गर्न सकिन्छ, विभिन्न कुराहरू चाहिँ मैले मेरो भिडियोमा हाल्ने गर्छु साथीहरू। त्यही भएर तपाईँले अझै पनि जोडिनु भएको छैन जोडिनु होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँलाई एउटा जानकारीमूलक भिडियो बनाएको साथीहरू कस्तो लाग्यो जस्ता जस्तै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, भिडियो लाइक गर्नुहोला, सेयर गरिदिनु होला भन्दै तपाईँहरूसँग अहिले म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, thank you.